धेरै वर्ष अघिको कुरा हो। काभ्रेपलाञ्चोकतिर एउटा गाउँ थियो। गाउँको बिचमा ठुलो ढुंगे कुवा थियो। त्यो कुवामा पानी कहिल्यै सकिँदैन थियो। जाडो, गर्मी, वर्षा जस्तो मौसम भए पनि पानी सधैँभरि भराउ हुन्थ्यो। गाउँलेहरू विश्वास गर्थे, यो कुवामा देवताको आशिष छ। जसले इमान्दारीपूर्वक प्रयोग गर्छ उसलाई सधैँ लाभ हुन्छ, तर लोभीले दुरुपयोग गर्यो भने विनाश हुन्छ। गाउँमा एकजना धनी तर निकै लोभी मान्छे बस्थ्यो। उसले गाउँलेहरूलाई भने, यो कुवाबाट मैले मात्र पानी लिन पाउने हो, किनकि म गाउँकै ठुलो मान्छे हुँ। बाँकी सबैले मेरो घरबाटै पानी किनेर लानुपर्छ। गाउँलेहरू रिसाए, तर के गर्ने, धनीको हठलाई को रोक्थ्यो? त्यस दिनदेखि गाउँमा अनौठो घटना सुरु भयो। धनी मान्छेले जति पानी बोक्थ्यो, घर पुग्दा खाली गाग्री देखिन्थ्यो। कुवाको पानी उसले जति जिताउन खोज्यो त्यति नै हराउँथ्यो। एक रात उसले सपनामा एक वृद्ध ब्राह्मण देखे। उसले, कुवा त सबैको लागि हो, तिम्रो मात्रै होइन। लोभको कारण तिमीले खाली गाग्री मात्र पाउनेछौ भनी भन्यो। तर धनी मान्छे अडिग रह्यो। गाउँलेहरूले सँगै बसेर छलफल गरे। सबैले मिलेर कुवालाई गाउँकै सामूहिक सम्पत्ति घोषणा गरे। धनी मान्छेले जबरजस्ती गर्न खोज्दा गाउँलेहरूलाई उसलाई छाडेर एक्लै बस्न बाध्य पारिदिए। अन्तत ऊ बिरामी पर्यो। पानी बिना तिर्खाले थला पर्यो। गाउँलेहरूले भने, लोभीलाई पानीले पनि साथ दिँदैन। त्यो दिनदेखि गाउँमा एउटा भनाइ प्रचलित भयो, ढुंगे कुवाको पानी जस्तै सामूहिक सम्पत्ति सबैले बाँडेर मात्र टिक्छ। यदि यस्तो कथाहरू सुन्न मनपर्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि भेटौँला अर्को कथा लिएर कथाको गुफाबाट।